हेलो साथीहरू, स्वागत छ यहाँहरू सबैलाई यो हाम्रो विदेश यात्रा इन्टरनेसनल युट्युब च्यानलबाट। आज मैले तपाईहरूलाई दुबईबाट कोरिया जान मिल्छ कि मिल्दैन भन्ने विषयमा केही जानकारी दिन गइरहेको छु। अहिले मेरो ड्युटी हो, त्यस कारणले अहिले रात परेको हुनाले म यस्तो बाटोमा हिँड्दै आफ्नै छायासँग भिडियो बनाउँदै गरेको छु। साथीहरू, यदि तपाईँ दुबई काम गर्दै हुनुहुन्छ र दुबईबाट कोरिया जाने कोसिस गर्नुभएको छ भनेपछि यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी तपाईँले यस भिडियो मार्फत पाउनुहुनेछ। म सुरुमै भन्न गइरहेको छु साथीहरू, तपाईँ यदि दुबईमा हुनुहुन्छ भनेपछि कम्तीमा पनि तपाईँले 2 वर्ष दुबईमा तपाईँले टाइम गुजारेको हुनुपर्छ, 2 वर्ष। अनि फेरि त्यहाँ तपाईँको अनुमति त्यहाँको मालिक या म्यानेजरसँगबाट तपाईँले पुरा रिपोर्टिङ सबै गराउनु पर्ने हुनेछ। मैले यहाँ काम गरेको भन्ने कम्पनीको लेटर तपाईँले यदि मालिकले त्यहाँको ओनरले तपाईँलाई लेटर दियो भनेपछि तपाईँ कोरिया आरामसँग जान सक्नुहुन्छ। यदि त्यहाँको दलालले तपाईँलाई यदि धेरै पैसा दिएर म पठाइदिन्छु कोरिया भनौँ भने तपाईँले त नपत्याउनु होला, कमसेकम पनि 100मा गएको भन्ने एक दुईजना मात्रै जान सकेको हुन्छ, त्यो पनि बहुत मुस्किलले गइरहेका छन् साथीहरू। किनभने त्यति दुबईबाट कोरिया जान त्यति सजिलो छैन। अरू अरू मुलुकमा जान सकिन्छ, अरू अरू युरोप कन्ट्रीमा मान्छेहरू छिरिरहेका छन् भनेपछि कोरियामा अलि गाह्रै हुन्छ साथीहरू। त्यहाँ अब सोच्नु होला, अब मैले पढेको छैन, नपढेको मान्छेलाई त्यहाँबाट जान मिल्छ कि मिल्दैन। तपाईँको चाहिँ पढाइसढाइ केही पनि चाहिँदैन। यदि काम हुन सक्छ भनेपछि तपाईँले वहाँ गएर कृषि सम्बन्धीमा काम गर्ने हो। यदि तपाईँ जानुभयो भनेपछि या होटलहरूमा तपाईँले कहीँ पनि गएर काम गर्न सक्नुहुन्छ। तर सबभन्दा प्रथम एक नम्बरमा तपाईँको कोरियामा आफ्नो चिनेको मान्छे, एकदम तपाईँलाई सपोर्ट गर्ने मान्छे पनि चाहिन्छ। त्यत्तिकै गएर पनि काम छैन। त्यही हो साथीहरू, मैले भन्न गइरहेको छु। र उमेरको कुरा गर्ने हो भने पछि अब तपाईँ म बुढो भएँ, म जान सक्दिनँ भन्नुहुन्छ भनेपछि तपाईँको लास्ट भनेको त्यहाँको 40-42 वर्षसम्म, तपाईँ 40-42 वर्षको हुनुभयो भनेपछि पनि तपाईँ आरामसँग त्यहाँ कोरिया जान सक्नुहुन्छ यदि। तर कुनै ग्यारेन्टी हुँदैन कि त्यहाँ म गइहाल्छु भन्ने। अहिले मैले एउटा भिडियोमा देखेको थिएँ, बहुत मुस्किलले एउटा मान्छे चाहिँ पुगेको रहेछ। त्योभन्दा राम्रो आइडिया एसएसडब्लुबाट तपाईँले एन पास N4 pass गर्नुभयो भनेपछि नेपालमा बसेर पढेर कोरियन भाषा तपाईँ आरामसँग जान सक्नुहुन्छ र लागत पनि तपाईँको 4-5 लाखमा तपाईँ जान सक्नुहुन्छ साथीहरू, एकदम राम्रो कुरा। र यदि तपाईँहरू कोरिया गइहाल्नुभएछ भने त्यहाँको सेलेरी भनेको साथीहरू तपाईँको सुरुमा 2 लाख हुन्छ, कम्तीमा भनेको सेलेरी 2 लाख हो। त्यसबाट माथि तपाईँले 2.5-3 लाख नै कमाउन सक्नुहुन्छ। कम्पनी हेरेर कम्पनी अनुसार मालिकहरूले पैसा दिन्छन्। यदि तपाईँलाई काम मन परेन भने पनि तपाईँले कम्पनी बदल्न सक्नुहुन्छ। र कुनै कुनै कम्पनीमा यदि काम छैन, काम सिजन सिद्धियो भनेपछि तपाईँलाई अर्को कम्पनीमा लगेर पनि काम लगाइदिन्छ मालिकले, अरूले पनि लाउन सक्छ साथीहरू। त्यही हो।